बागमती प्रदेश सरकारले तपाईहरुले लिएको यो महाअभियानमा यो चाहिँ मानवतासँग जोडिएको तपाईहरुको कार्यलाई, तपाईहरुको टिमलाई बागमती प्रदेश सरकारले आउने बजेटमा, नीति र कार्यक्रममा त छँदैछ, आउने बजेटमा विशेष रूपमा यसरी राज्यले आफैले धेरै कुराहरू व्यवस्था गर्नुपर्ने, त्यसमा सहकार्य गरेर व्यवस्थापकीय जिम्मा लिन्छु बाबा भनेर आइरहेको अवस्थामा हामी दिन्छु भनेर आएको छौँ, ढुक्क हुनुहोस्, हामी दिन्छौँ। हामी तपाईँहरू व्यवस्था लिन्छु भनेर काम गर्नुभएको छ। हामी तपाईँहरूले गर्ने कामलाई आवश्यक पर्ने रकमको व्यवस्था गर्छु र बागमती प्रदेशभरिका नागरिक जो विक्षिप्त भएर व्यवस्थापन नभएर उ गरेका छन् त्यसको लागि खाना नाना र आवश्यक त्यो खाना र नानाको लागि चाहिने व्यवस्था हामी गर्छौँ, छानाको व्यवस्था पनि हामी गर्छौँ। व्यवस्थापन तपाईँहरू गर्नुहोला, त्यो गर्ने काममा लाग्नुहोस् र घोषणा प्रक्रिया अगाडि बढाउनुहोस्। द्रुत गतिमा तपाईँलाई आउँदो बजेटमा सकेसम्म मैले सबै पालिकामा आग्रह गरेर जो पछाडि परेका छन् महानगरपालिका र उपमहानगरपालिका र काठमाडौँ छेउछाउका नगरपालिकाहरूले त अलि आम्दानीको स्रोत पनि बढी भएको छ, उहाँहरूले गर्नुहुन्छ। जुन पालिकाको आम्दानीको स्रोत कम छ त्यो पालिकाको नागरिकको पनि बागमती प्रदेश सरकारले जिम्मा लिएर पालिकालाई पनि सशस्त्र मानव प्रबन्धन भनेर चाहिँ 5 लाख कम्तीमा रकम हामी पठाइदिन्छौँ, त्यही रकम पठाइदिनुहोस्, त्यति गर्दै पुग्छ, हामीले पठाइदिन्छौँ पैसा। त्यो सशस्त्र तोकेरै त्यस पालिकाभित्रका विविध कारणले गर्दाखेरि असजिलोमा परेको मानवलाई सेवा गर्ने गरी रहेका सङ्घ संस्थाहरूलाई दिन भनेर तपाईँहरूले नीति कार्यक्रम र बजेट हाम्रोभन्दा पछि आउने हो, पालिकाले बनाउनुहोस्। यहाँ अलिकति अप्ठ्यारो परे इच्छा कामनालाई होला, हाम्रो चाहिँ के भने शशीलाई त्यति पर्दैन होला सायद। हाम्रो चाहिँ के छ भने यहाँ अर्को चाहिँ के अरे रत्ननगरको देखिन उहाँलाई त्यति पर्दैन होला, चित्रसेनलाई पनि त्यति पर्दैन, उहाँ मेयरलाई पनि महानगरलाई पनि। त्यस कारण इच्छा कामनालाई पर्छ होला, इच्छा कामनालाई चाहिने पैसा चाहिँ बागमती प्रदेश सरकारले दिन्छ, माडीलाई अप्ठ्यारो होला माडीलाई दिन्छ। त्यस कारणले चाहिँ अब खैरेनीलाई अब शशीलाई त्यति अप्ठ्यारो नपर्ला, त्यस्तै पऱ्यो भने शशी आफै पनि खर्च चाहिँ त्यो गर्न सक्ने मान्छे हो। अब त्यहाँबाट गाह्रो भयो भन्यो भने शशीले भने त्यहाँ पनि त्यो इन्डिकेटर हामी हेर्छौँ, त्यो चाहिँ के छ भने कति पछाडि छ भनेर। शशीले त धेरै काम गरिरहेको छ गाउँ बस्तीमा। अस्ति मलाई बाटो हेर्न जाँदा जताततै त्यो चाहिँ के छ भने भरतपुर नगरपालिका जस्तै जस्तै चाहिँ विकासले राम्रो गरेर देखाएको छु। त्यस कारणले उनले गर्नलाई समस्या नहोला, रामजी भाइ चिन्ता नगरे हुन्छ, धेरै पालिकाले गर्नुहुन्छ है। त्यसपछि कसले गर्नुभयो गर्नु भएन तपाईँले हेर्नुहोला, फेरि प्रदेशको बजेट आउँदैछ, फेरि पनि बजेटमा मैले उहाँहरूलाई पनि अब गर्नुपर्ने कुरामा उहाँहरूले पनि मानवतासँग जोडिएको सेवामा कतिको गर्नुहुन्छ उहाँहरूको पनि अब जिम्मेवारी रहन्छ। त्यस कारणले यो आजको कार्यक्रम घोषणा सभा ऐतिहासिक कार्यक्रममा मलाई बोलाएर बागमती प्रदेशको सरकारको तर्फबाट तपाईँले एउटा जिल्ला सुरु गर्नुभयो, लगत्तै तपाईँको कार्यक्रम काठमाडौँको 22 गते त्यस्तै त्यस्तै यी सबै कार्यक्रमहरू छिटो गर्नुहोला। आउँदो आर्थिक वर्षको बजेटमा हामीले चाहिँ यसरी संस्थागत रूपमा सरकार, स्थानीय सरकार र प्रदेश सरकार विशेष गरी चाहिँ दुईटा यो बागमती प्रदेशभरिका 119 पालिकाभित्रका मानवको व्यवस्थापन गर्ने कुरामा तपाईँ लाग्नुहोस्। सरकारले त्यसको जोगो गर्ने व्यवस्था मिलाउनेछ, बागमती प्रदेश सरकारले त्यो समन्वयकारी भूमिका खेल्नेछ। अझै अब केन्द्र सरकार र स्थानीय सरकार दुईटै सरकारलाई जोडेर अहिलेसम्म पाएकोमा थप के गर्न सकिन्छ त्यो कुरामा हाम्रो 13 जिल्लामा अहिले चाहिँ के छ भने स्वास्थ्यसँग जोडेको अस्पतालहरू छन्। त्यस कारणले रामजी भाइको यो चाहिँ मानवसेवा आश्रमले पाएको सुविधामा स्वास्थ्यको हामी स्पेसल तपाईँले चाहिँ त्यहाँ चाहिँ के छ भने विभिन्न ठाउँमा भएका सेवा केन्द्रमा स्वास्थ्यको लागि तपाईँको चाहिँ 50 जनाभन्दा बढी भएका स्वास्थ्यको व्यवस्था मिलाउनलाई तपाईँलाई सम्बन्धित सेवा गर्नलाई राखिएको भवन र मानव सेवा गर्नलाई त्यही ठाउँमै हामी नर्स डाक्टर पठाउने व्यवस्था पनि मिलाइदिन्छौँ बागमती प्रदेश सरकार। यति चाहिँ सेवाको प्रतिबद्धता हामी पनि गर्छौँ। तपाईँले जे प्रतिबद्धता गर्नुभएको छ, निरन्तर लाग्नु भएको छ, अघि सिडिओ साहबले पनि प्रतिबद्धता गर्नुभयो। त्यस कारणले अब सिडिओ त एकदम चाहिँ फुर्तिलो मान्छे उहाँ त, त्यस कारणले उहाँले चाहिँ अब कानुनलाई कार्यान्वयन गर्ने कुरामा कुनै कसर नराखिकन मेरो अघि त्यहाँ भन्दै गर्दा त्यसमा मेरो प्रतिबद्धता एकदम भनेर उहाँले भन्नुभएको छ। त्यसै कानुन बनाएको कुरा कार्यान्वयन गर्नलाई एक बित्ता अगाडि बढेर भए पनि, अलिक चाँडो बढेर भए पनि, फड्को मारेर भए पनि गर्ने सिडियो पाउनु भएको छ। त्यस कारण तपाईँहरू धेरै चाहिँ एकदम भाग्यमानी पनि हुनुहुन्छ। सबैले त्यति छिटो प्रतिबद्धता गर्दैन, तर फेरि त्यो प्रतिबद्धता चाहिँ मलाई लागेको छ खरबुजा पक्कै हुँदैन, त्यो चाहिँ गाजरै हुन्छ, त्यो चाहिँ खरबुजा हुँदैन। त्यस कारणले यति भन्दै तपाईँहरूको यो घोषणा सभा सफलताको शुभकामना मलाई सफल भएको महसुस गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।